सम्माननीय प्रधानमन्त्रीज्यू, गहिरो सम्मानका साथ हामी जेनजी युनाइटेड मुभमेन्टतर्फ यो विनम्र अपील पेश गर्दछौँ। यो सरकार केवल नेताहरूको होइन, यो जनता स्वयंको सरकार हो, जुन शहीदहरूको बलिदानबाट जन्मिएको हो। हामी विश्वास गर्छौँ कि यो सरकार हाम्रो पुस्ताको अर्थात् जेनजी पुस्ताको पनि अभिभावक हो, जसले नयाँ पुस्ताको आशा, ऊर्जा र भविष्यको रक्षा गर्नुपर्ने जिम्मेवारी बोकेको छ। त्यसैले हाम्रो विनम्र अनुरोध छ, हामीलाई एक गरिदिनुहोस्। हामी विभाजन होइन, एकता र समर्पण खोज्दैछौँ। शहीदहरूको रगत खेर नजाओस्, किनकि त्यो बलिदानको आत्मा आज पनि हामी भित्र जिउँदो छ। आज देश संकटको घडीमा उभिएको छ। यस्तो निर्णयात्मक समयमा कुनै पनि प्रकारको गुटबन्दी वा विभाजन सह्य छैन। यदि सरकारले त्यो अवसरमा एकताको पहल गर्न सकेन भने इतिहासले कहिल्यै पनि हामीलाई माफ गर्ने छैन। हाम्रो प्रष्ट प्रस्ताव यो छ, सबै 77 जिल्लामा जेनजी सम्मेलन आयोजना गरियोस्, त्यसबाट प्रदेशगत प्रतिनिधिहरू चयन गरियोस् र त्यसपछि काठमाडौँमा केन्द्रीय जेनजी अधिवेशन गरियोस्, जहाँ सबै जेनजी सदस्यहरू भेला भएर भविष्यको बाटो सामूहिक र पारदर्शी रूपमा तय गर्न सकुन्।